किनभने त्यो 7 महिनाको अनि त्यो अनुसार मिलेर तिनजना मध्येमा।
पालै पिलो।
पालै पिलो यो एक एक महिना काट्छौँ।
ए।
आफ्नो फार्म छ कि, अनि आफ्नो फार्म खास चाहिँ।
नमस्कार साथीहरू, म प्रकाश थापा, तपाईँ हेर्दै हुनुहुन्छ प्रकाश थापा भ्लग। आज चाहिँ हामी फेरि एउटा मुकबाङ गर्न जाँदैछौँ। मसँग हुनुहुन्छ मेरो ससुरो काका सकुल थापा, होइन?
नमस्कार।
आज चाहिँ हामी चाहिँ विशेष के छ भने हामीसित चाहिँ पोर्कको मासु छ, अनि राइस, अनि साग, रायोको साग होइन अङ्कल?
रायोको साग,
रायोको साग अनि लौकाको तरकारी र सलाद छ हामीसित, यो प्याज खुर्सानी र हाम्रो काकाको यता यो चाहिँ मेरो प्लेट होइन।
सलाद।
साथीहरू, यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हाम्रो यस च्यानलमा चाहिँ सब्सक्राइबर भन्दा पनि सब्सक्राइब नगर्नु भएको मान्छेहरूले चाहिँ धेरै वाच गर्नुभएको रहेछ। प्लिज यदि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सब्सक्राइबले गर्दा चाहिँ हामीलाई चाहिँ अझै मोटिभेसन आउँछ नयाँ नयाँ भिडियो बनाउनको लागि। भन्दै आजको भिडियो चाहिँ अब हामी सुरु गर्छौँ ढिलो नगरिकन होइन। भात पनि चिसो भइसक्यो, चिसोको मौसम छ होइन। ल स्टार्ट है त। ल म त गम गम खाइदिइहालेँ। हाम्रो काका चाहिँ खासमा जनकपुर बस्नुहुन्छ अनि आज चाहिँ काका आउनुभएको। अनि काकाले चाहिँ आउँदाखेरि 2 किलो बङ्गुरको मासु लिएर आउनुभएको छ। आज त्यही बङ्गुरको मासु चाहिँ हामी चाहिँ खान जाँदैछौँ। हेरौँ कतिको टेस्टी भएको छ।
ल ट्राई गरौँ,
ल सुरु स्टार्ट गरौँ होइन।
स्टार्ट गरौँ।
ल तपाईँ सधैँ यसो ढोकेर खानुहुन्छ?
सधैँ ढोकेर। यसलाई भनौँ बङ्गुरको मासु होइन, हामी बङ्गुरको मासु जाडोको दिनमा अलि मिठो हुन्छ,
अझ पिरो बनाएर खानु, हामीले पिरो बनाएर खान्छौँ।
पिरो बनाएर खाएको। यो हाम्रो नेपाली राई साग,
लोकल आफ्नै बारीको।
यो तपाईँको सूर्यमुखी खुर्सानी हो, धेरै पिरो हुन्छ, आफ्नै गाछीमा फलेको यो बारीमा।
यो चाहिँ पोर्कको मासु हो, तर चाहिँ यो मासु चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले यो अगाडि हेरिहाल्नुभयो होइन, यो चाहिँ खसीको जस्तो यस्तो मजाको मासु छ नि यो मासु।
हेर्दाखेरि खसीको जस्तो, हाम्रो छोरीले पकाउनु भएको, यस्तो टेस्टी बनाउनु भएको छ। हाम्रो लोकल प्याज, यो हाम्रो लौकाको तरकारी आफ्नै बारीको।
यो लौका पनि आफ्नै बारीको। तपाईँहरूलाई चाहिँ कुनै दिन म हाम्रो करेसाबारी देखाउँछौँ होइन। यो लौका पनि आफ्नै करेसाबारीको। यो चाहिँ घिउ लौका भन्छ होइन, घिउ लौका होइन, घिउ लौका यो चाहिँ।
घिउ लौका।
यसलाई घिउ लौका चाहिँ किन भनेको होला?
घिउ लौकाको नाम किन दियो होला?
यो घिउको लौकै हो। यो घिउ लौकै हो त। धेरै राम्रो हुन्छ यो, लटक्कै गल्छ।
साथी, यो पोर्कको मासु हो होइन, तर मासु चाहिँ यस्तो मजाको मासु छ, गजब छ गजब। खसीको मासुलाई मात दिन्छ मासुले। ल साथीहरू, यो मासु देखेर चाहिँ मलाई चाहिँ मेरो भाइको आकाश, तपाईँले यो हाम्रो योभन्दा पहिलेको भिडियोमा हेर्नुभयो होला, मेरो भाइको चाहिँ सम्झना याद आइरहेछ मलाई, किनकि मेरो भाइले चाहिँ यो पोर्कको मासु चाहिँ फेभरेट, एकदम मजाले मन पराउँछ, उसको चाहिँ फेभरेट हो यो मासु चाहिँ।
फेभरेट हड्डी होला। तर सूर्यमुखी खुर्सानी बडा पिरो हुँदो रहेछ। धेरै मिठो छ, टेस्टी छ।
मुसाहरूले खान्छ यसरी। कति चिटचिट टोक्छ क्या तिनीहरूले होइन। ल साथीहरू, म चाहिँ यो खिरा टोक्दाखेरि मुसा जस्तो देख्छु देख्दैन, एकचोटि कमेन्ट गर्नु होला है।
होइन, मिठो पनि असाध्यै मिठो भयो नि, असाध्यै मिठो।
अनि मलाई कस्तो भन्यो भने त्यो पोर्कको मासु नि,
हजुर,
त्यो छाला यति मोटो मोटो छाला हुन्छ, त्यो चाहिँ एकदम पटक्कै मन पर्दैन। छाला बोसो भए पनि अलिक पातलो पातलो यसो चबाउँदा पनि मजा आउँछ, जुसी टाइपको भयो भने चाहिँ खानु मजा आउँछ।
हजुर,
नभए एकदम यति यति मोटो, कम्ती पनि 5-5 इन्चको मोटो भयो भने चाहिँ त्यो चबाउँदा चबाउँदा यो बङ्गारा दाँत झर्छ, तर त्यो चाहिँ छाला चाहिँ चबाउन सकिँदैन हो, त्यो भयो भने चाहिँ खान मजा आउँदैन। अनि हाम्रो फेरि प्रायः यतातिर त्यस्तै त्यस्तै पाउँछ। अनि यो चाहिँ हाम्रो आफै पाल्नु भएको बङ्गुरको मासु थियो, हो त्यो काटेको थियो त्यो। अनि बङ्गुर काटेर चाहिँ काकाले लिएर आउनु भएको, त्यही भएर चाहिँ छाला पनि एकदम पातलो न छाला, बोसो पनि तपाईँहरूले हेरिहाल्नु, बोसो नै थिएन होइन। अनि खाना पनि एकदम मजा क्या।
मजा।
नभए त त्यो भनिहालेँ नि तपाईँहरूलाई 5-5 इन्चको त्यो मोटो भात, अनि त्यो चबाउँदाखेरि बङ्गारा सबै दुख्ने, सबै दुख्ने, अनि त्यो चाहिँ खान मजा आउँदैन क्या।
सबै गिजा उजा सब दुख्छ।
अनि यस्तो भएपछि खान पनि मजा आउँछ। अनि त्यति साह्रो चाहिँ हामी चाहिँ पोर्कको मासु चाहिँ त्यति साह्रो राम्रो नपाउने भएकोले चाहिँ हामी त्यति साह्रो खाँदैनौँ। अनि फेरि राम्रो पायो भने चाहिँ फेरि खाना छोड्दा पनि छोड्दैनौँ साथीहरू। ल सलाद। ल साथीहरू, आज चाहिँ हामीले चाहिँ यो पोर्कको चाहिँ मासु खाएर सकाइसकेका छौँ।
सकाइसक्यो।
होइन, खाना चाहिँ एकदम मिठो थियो, मासु चाहिँ एकदम स्पाइसी, र मासु चाहिँ तपाईँहरूलाई चाहिँ हामीले भनिहाल्यौँ। पोर्कको मासु पोर्कको जस्तो थिएन, एकदम खसीको भन्दा पनि एकदम मिठो है, मिठो, मजाको मिठो थियो, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ?
मिठो, धेरै मिठो, राम्रो।
यदि भिडियो राम्रो लागेको छ भने प्लिज होइन भिडियोलाई चाहिँ लाइक गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
धेरै साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको रहेछ। प्लिज तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले गर्दा चाहिँ हामीलाई चाहिँ यस्तै भिडियो बनाउन मोटिभेसन अझै बढ्दै जान्छ र यस्तै यस्तै तपाईँहरूको लागि चाहिँ हामी भिडियोहरू पनि बनाउँदै जान्छौँ भन्दै आजलाई यतिकै, फेरि हामी भेटौँला अर्को भिडियोमा भन्दै आजलाई बाई।